नमस्ते, मेरो नाम चाहिँ मनोज कार्की, म चाहिँ पशु चिकित्सक। म चाहिँ तपाईँहरूलाई आज ड्रग डोज क्यालकुलेसनको बारेमा चाहिँ तपाईँलाई छोटो मिठो एउटा जानकारी दिन गइरहेको छु। ड्रग डोज क्यालकुलेसन भनेको के हो त है? ल, ड्रग डोज क्यालकुलेसन हामीले प्रायः जसो हाम्रो भेटनरी फिल्डहरूमा चाहिँ हामीले एनिमललाई चाहिँ नजोखेर, उसको वेट नलिएर हामीले सिधै एनिमललाई ट्रिटमेन्ट गर्न खोज्छौँ, मेडिसिन दिन खोज्छौँ। त्यो सरासर गलत हो। किन भनेपछि हामीले थोरै मात्रामा मात्रै हामीले एन्टिबायोटिक्सहरू धेरै धेरै दियौँ भने पनि उसले चाहिँ नराम्रो इफेक्ट देखाउन सक्छ। अहिले जस्तै एन्टिबायोटिक रेसिस्टेन्सको कुराहरू आएको छ। सो that मैले चाहिँ आज छोटो तपाईँहरूलाई चाहिँ एउटा ड्रगलाई कसरी क्यालकुलेट गर्ने त र एउटा यति यति केजीको पशुलाई चाहिँ हामीले कति एमएल ड्रग्स दिने त भन्ने कुराहरू चाहिँ म तपाईँलाई सिकाउन गइरहेको छु। मसँग आज एउटा एन्टिबायोटिक्स छ, यो चाहिँ हाम्रो अक्सिटेट्रासाइक्लिन होइन, यो टेट्रासाइक्लिन ग्रुपको एन्टिबायोटिक्सभित्र पर्छ। र यो अक्सिटेट्रासाइक्लिन चाहिँ एउटा एनिमललाई कसरी कति दिने त, कति एमएल दिने त भनेर चाहिँ म सिकाउन गइरहेको छु। हेर्नु होला है त। ल, this is the oxytetracycline. यो अक्सिटेट्रासाइक्लिन भनेको के हो त भन्दाखेरि चाहिँ यो भनेको ब्रड स्पेक्ट्रम एन्टिबायोटिक हो। ब्रड स्पेक्ट्रम एन्टिबायोटिक र यो ब्रड स्पेक्ट्रम एन्टिबायोटिक भनेको चाहिँ बोथ ग्राम पोजिटिभ र ग्राम नेगेटिभ दुइटै ब्याक्टेरियालाई मार्नको लागि चाहिँ मार्ने भएको हुनाले चाहिँ यसलाई ब्रड, दुइटै ब्याक्टेरियालाई काम गर्ने भएको हुनाले चाहिँ यसलाई ब्रड स्पेक्ट्रम एन्टिबायोटिक भनिएको हो। यो चाहिँ मेनली भनेको चाहिँ यसको main MOA mechanism of action भनेको चाहिँ इन्हिबिट प्रोटिन होइन, प्रोटिन सिन्थेसिसलाई इन्हिबिट गर्छ। 30S राइबोसोममा चाहिँ के गर्छ, प्रोटिन सिन्थेसिसलाई इन्हिबिट गर्छ, 30S राइबोसोममा गर्छ है। यसको पनि मेकानिजम धेरै छ, म तपाईँलाई जस्ट क्यालकुलेसन कसरी गर्ने भन्ने कुरा मात्रै भन्छु। र यो अब अक्सिटेट्रासाइक्लिन भएको हुनाले चाहिँ मेनली चाहिँ यसको युज के केमा हुन्छ भन्दाखेरि चाहिँ तपाईँको मेनली निमोनिया होइन, एनिमललाई यदि निमोनिया लागेको छ भनेपछि निमोनिया लागेको केसमा चाहिँ हामीले दिन सक्छ, मेट्राइटिसको बेलामा दिन सक्छ। त्यस्तै गरी वुन्ड इन्फेक्सनको बेलामा दिन सक्छौँ। त्यस्तै गरी अर्को मेन भनेको चाहिँ हामीले हेमोप्रोटोजोन प्यारासाइटको बेलामा पनि हामीले दिन सक्छौँ र अरू अन्य अन्य पनि हामीले दिन सक्छौँ। अरू उनहरूको बेला, उनीहरूको केसहरूमा स्किन इन्फेक्सनको बेलामा पनि हामीले चाहिँ यो ओटिसी दिन सक्छौँ। र यो ओटिसी दिँदाखेरि चाहिँ नर्मली हामीले चाहिँ आइभी नै दिनुपर्ने हुन्छ। किन भनेपछि यो यदि यसलाई हामीले इन्ट्रामस्कुलर दियो भनेपछि कि त यसमा 2% लिग्नोकेन मिक्स भएको छ भनेपछि हामीले इन्ट्रामस्कुलर पनि दिन सक्यो। तर जनरली हामीले चाहिँ आइभी नै प्रिस्क्राइब गर्छ, आइभी नै हामीले दिनुपर्ने हुन्छ प्रायः जसो केसहरूमा चाहिँ। किन भनेपछि इन्ट्रामस्कुलर दिँदाखेरि चाहिँ त्यहाँमा चाहिँ कहिलेकाहीँ मसल्सहरू इन्फ्लामेसन भइदिन सक्छ, मसल्सहरू पेन हुने चान्स धेरै हुन्छ। सो हामीले चाहिँ यसलाई आइभीमा दिन्छौँ। ल, अब हामी यो भयो हाम्रो अक्सिटेट्रासाइक्लिनको हल्का डिस्क्राइब। र म चाहिँ आज अक्सिटेट्रासाइक्लिनलाई चाहिँ अब एउटा डोज गर्दाखेरि चाहिँ मानौँ अब कसरी गर्ने त है त। जस्तै अब मानौँ मसँग एउटा अक्सिटेट्रासाइक्लिन छ हो न, ओटिसी छ मसँग। र यसको अब मैले अब मानौँ हामीसँग 200 केजीको क्याटल छ अरे होइन, न 200 केजीको हामीसँग क्याटल छ राइट। र अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीसँग 200 केजीको क्याटल छ भनेपछि हामी यसको अब डोज त थाहा पाउनु पर्यो होइन। डोज रेट कति हुन्छ भनेपछि 10 mg per kg body weight होइन। ओटिसीको डोज रेट भनेको 10 mg per kg body weight र उसको वेट क्याटलको वेट भनेको 200 केजी छ। अनि त्यसपछि अब हामीले यसको अब यहाँनिर लेखेको हुन्छ, यसको कम्पोजिसन लेखेको हुन्छ यो ओटिसीको पछाडि लेबलमा हाम्रो यहाँ कम्पोजिसन पनि छ। यसमा 10 mg पर केजी भनेर 100 mg भनेर लेखेको छ है। न इच एमएल कन्टेन्ट 100 mg छ राइट।
ल, अब यति यति भइसकेपछि अब हामीले चाहिँ अब डोज क्यालकुलेसन निकाल्न सक्छ है। अब कसरी निकाल्ने भनेपछि हामीले अब के गर्नु पऱ्यो भने चाहिँ 1 केजी गाईको लागि कति भनेको छ? 10 mg भनेको छ पर केजी। भनेपछि 200 केजीको लागि 10 इन्टु 200 गर्दाखेरि चाहिँ कति भयो? 2000 mg भयो, होइन त? त्यस्तै गरी अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ अब हामीले के भनेको छ? 100 mg, 100 mg बराबर कति भनेको चाहिँ 1 ml भनेको। त्यस्तै गरी 2000 mg बराबर कति भयो त? 1 बाई 100 इन्टु 2000 गर्दा गर्दा कति भयो त? 20 ml आयो, होइन? भनेको के भयो त भनेपछि 200 केजीको लागि चाहिँ, 200 केजीको लागि कति दिनु पर्यो त? 20 ml हामीले चाहिँ ओटिसी दिनु पर्यो। हस् त, यदि केही सुझाव, सल्लाह सुझाव छ भने प्लिज कमेन्ट बक्समा गएर चाहिँ प्रतिक्रिया दिनुहोला भन्दै मेरो ड्रग डोज क्यालकुलेसनमा मैले ओटिसी मात्रै गरेको छु। अरू पनि म बिस्तारै गर्दै नै छु अरू अरू ड्रग्सहरूको बारेमा पनि। त्यसैले मेरो युट्युब च्यानल हेरिदिनु होला। हस् त, नमस्ते, बाई बाई।